नमस्कार, सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएको महानुभावहरूलाई म दार्जीलिङ ट्रक ड्राइभर एसोसिएसन महासचिव चन्दन छेत्रीबाट सबैलाई नमस्कार। र विशेष गत 2 दिन अगाडि जुन चाहिँ रोहिणी रोड कारगिल डाँडामा एउटा सुमो गोल्ड अनि दार्जिलिङमा जुन चाहिँ ट्रक सामान लिएर आउने ट्रक माझमा जुन चाहिँ भनाभैरी एउटा झगडा भएको थियो, यो विषयमा एक दुईवटा स्पष्टीकरण गर्नुको निम्ति चाहिँ म आज यहाँ प्रेसमा आएको छु। र विगत 23 तारिकको दिन बिहान लगभग 10 बजेको समयमा रोहिणी कारगिल डाँडामा अप आउँदै गरेको ट्रकमा तपाईँको जुन चाहिँ ब्याकबाट सुमो गोल्ड आएर ओभरटेक गर्ने क्रममा त्यति नै बेला भिआइपी आउँदाखेरि त्यो बाटोमा अलिकति झगडा सृजना भएको थियो। र अहिले सामाजिक सञ्जालमा गत 2 दिनदेखिकै, हिजोदेखिकै अब हामीले हेर्नुमा आउँदैछ, ट्रकलाई नराम्रो टिका टिप्पणी गरेको पनि देख्नमा आयो। र तराई चालक सङ्गठनद्वारा जुन चाहिँ उहाँहरूले विरोध प्रदर्शन गर्नुभयो, यो पनि हामीले देख्नमा आयौँ। र यसको तथ्य चाहिँ के हो भन्दा, जब उकालो ट्रक आइरहेको थियो त्यति बेला भिआइपीसँग जुन चाहिँ एउटा मोमेन्टमा तपाईँको त्यहाँ दुईवटा ड्राइभर माझमा एउटा भनाभैरी भयो। त्यति बेला चाहिँ विशेष चाहिँ सानो गाडीका ड्राइभरले गाडी तेर्साएर हाम्रो ट्रकको ड्राइभरलाई चाहिँ प्रथम चाहिँ उहाँहरूले नै कुटपिट गर्नुभएको थियो। तर हामीले हिजो त्यो कुराहरू केही पनि राखेनौँ उहाँहरूको माझमा। अनि त्यसको बादमा हाम्रो चाहिँ के हुन्छ, सिलगढी जाँदाखेरि एकदमै लाइन लागेरै हामी ट्रकहरू त हिँड्ने गर्छौँ एकअर्कामा, किनभने हामी नो एन्ट्रीमा बसेपछि सबै ट्रकहरू एकैसाथमा नै हामी छोड्ने गर्छ। त्यसले गर्दा दुई तिनवटा ट्रकहरू सँगै थियो। अनि दुई तिनवटा ट्रकहरूको ड्राइभर निक्लिएर चाहिँ फेरि उहाँलाई बचाउने क्रममा चाहिँ एकअर्कामा कुटपिट भयो। र यो विषयलाई चाहिँ फेरि तराई चालक सङ्गठनद्वारा एउटा उहाँहरूले विरोध प्रदर्शन पनि गर्नुभयो हिजो सिलगढीमा। अनि यही क्रममा हामी दार्जिलिङबाट, दार्जिलिङ ट्रक चालक सङ्गठनबाट हामी केन्द्रीय समिति उहाँहरूको माझमा गएर सबै कुरोलाई बुझेर, अब हाम्रो ट्रक ड्राइभरलाई हिर्काएको थियो भनेर हामीले उहाँहरूलाई क्लेम पनि गरेनौँ, केही पनि गरेनौँ। तर उहाँहरूलाई उहाँकै कुराहरूलाई सिरोपर राखेर हामीले एउटा मिल्ने कार्यक्रम गऱ्यौँ सिलगढीमा। र मिलेर हामीले जो ड्राइभरले सुमो गोल्डको मानिक बोनित भन्ने ड्राइभर हुनुहुँदो रहेछ, उहाँको घरमा गएर, राजीव नगरमा गएर हामीले उहाँको स्वास्थ्य पनि हेऱ्यौँ, उहाँलाई कति लागेको छ र उहाँलाई ट्रिटमेन्टमा खर्च के लाग्दैछ र उहाँलाई एउटा मानवताको हिसाबमा पनि हामीले उहाँलाई गर्नै पर्छ जस्तो हामीलाई लागेर हामीले गयौँ। हामीले गएर उहाँलाई सबै ट्रिटमेन्ट खर्च, उहाँको जे जे क्षति भएको थियो, उहाँले हामीलाई जे जे क्लेम गर्नुभएको थियो, उहाँको सम्पूर्ण रूपमा हामीले उहाँलाई दिएर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर हामीले दुई तराई चालक सङ्गठन अनि दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसन बसेर यो कुरोलाई हामीले मिलाइसकेका थियौँ। तर मिलाउँदा मिलाउँदै पनि एउटा सामाजिक सञ्जालमा हामीले देख्नुमा आयो, हिजो धेरैवटा न्युज च्यानलहरूमा हामीले देख्यौँ, एउटा उहाँहरूले एउटा आरोप चाहिँ कस्तो लाउनु भएको छ भने एकदमै निर्मम कुटेको थियो, एकदमै जोडले नै कुटेको थियो भन्ने एउटा हामीमाथि आरोप आयो। अनि यो आरोपलाई चाहिँ म एकदमै घोर विरोध गर्न चाहन्छु, किनभने यो एकदमै जायज कुरो होइन। किनभने हामी एकदमै स्पटमा गएर, हामीले घरमा गएर नै उहाँलाई देखरेख गरेर, उहाँको परिवार पक्ष, उहाँको पत्नी, उहाँको घर परिवारसँग हामी वाद विवाद गरेर, उहाँहरूको सङ्गठनसँग हामी वाद विवाद गरेर सबै कुरो हामीले एकदमै राम्रो प्रकारले म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर, अब रोडमा हिँडेपछि कोही बेला हुन्छ, एउटा मान्छे मान्छे ठोकिँदा त झगडा सिर्जना हुन्छ भने गाडी घोडा हो, गाडी घोडा रोडमा, रोहिणीको रोड सबैलाई थाहै छ। कारगिल डाँडा भनेको एकदमै डरलाग्दो डाँडा हो। त्यो डाँडाबाट धेरै एक्सिडेन्ट पनि भएको छ। हाम्रो लोड गाडीहरूलाई त त्यो उकालोमा आउँदाखेरि रोक्यो भने त कोही बेला ब्याक भएर झरेको पनि छ, धेरैवटा काण्ड यस्तो भएको थियो। तर यो कुरोलाई त हामीले सानो गाडीको दोष पनि देखाएनौँ। उहाँहरूले चाहिँ हामीलाई सरासरी ठुलै गाडीको दोष हो भन्ने एउटा प्रमाण गर्नुभयो एउटा न्युज च्यानल मार्फत। र यो चाहिँ एकदमै होइन। हामी हेर्नुहोस्, जनसेवा गर्ने मान्छे हो। अनि हामीले कमेन्टमा पनि पढ्नुमा पायौँ, हामी कमेन्ट पढ्दै जाँदाखेरि सङ्गठन बलियो छ भनेर हेपेको भन्ने एउटा कमेन्टहरू पनि आयो। र म जनसाधारणलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो सङ्गठन बलियो छ, हाम्रोमा यत्रो हजारजना मेम्बर भएको सङ्गठन हो, हामी बलियो छौँ। हामी एकअर्काको लागि सेवा गर्नु, कसैलाई परेको जग्गामा हामी गएर मानवताको हिसाबमा सेवा प्रदान गर्नुको लागि हामी एकअर्कामा बलियो छौँ। तर हामी कसैलाई हेप्नु या कसैलाई नराम्रो गर्नु दार्जिलिङमा जति पनि चालक सङ्गठन छ, उहाँहरूसँग पनि कोअर्डिनेट गरेर हामी कार्य गर्छौँ। हामीलाई पर्वाह छैन, दार्जिलिङमा सानो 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 चालकहरू पुरै हुनुहुन्छ, सिन्डिकेटहरू कोही 20 जना भएको छ, कोही 50 जना भएको, कोही 100 जना भएको छ, तर उहाँहरूसँग पनि हाम्रो एक समान एक सराबर भएर हामी कार्य गर्छौँ। र यो कमेन्टहरू जसले पनि गरिदिनु भएको छ उहाँलाई म धन्यवाद भन्छु, तर किन म धन्यवादै दिन्छु उहाँलाई पनि, नराम्रो टिका टिप्पणी गर्दिनँ म, किनभने उहाँलाई पनि धन्यवाद दिने गर्छु। हामी ट्रक छौँ, हामी सिलगढीबाट कति घाममा बसेर कति दुःख गरेर एउटा बाटो बाटोमा नो एन्ट्री काटेर हामी दार्जिलिङको निम्ति एउटा पैसामै भए तापनि हामी सेवा प्रदान गरिरहेको छौँ। हामीले सरकारलाई पनि सहयोग गरिरहेको छौँ। हामी सेल्फ इम्प्लोइड भएर हामीले आफ्नो कार्य गरेर, अब दार्जिलिङको बाटो यस्तो छ, यस्तो समयहरू मेन्टेन गर्नुपर्छ। हामी कोही बेला स्पिड हिँड्नु पनि कर लाग्छ। हामीलाई 10 मिनटको नो एन्ट्रीले गर्दाखेरि हामीले 2 घन्टा बस्नुपर्छ कतिवटा जग्गामा। तर यो कुराहरू जनताले बुझिदिनु एकदमै आवश्यक छ। र तपाईँहरूले एउटा न्युज च्यानलमा या केहीमा देख्नुभयो भने तपाईँले नराम्रो टिका टिप्पणी नगरिदिनुहोस्। र देख्नुमा आयो त्यसमा एउटा व्यक्तित्वले हामीलाई के भन्नु भएको छ भन्दा नेपालका ड्राइभरहरू भनेर पनि हामीलाई लान्छना लाउनु भएको छ। र म उहाँलाई यही च्यानल मार्फत म भन्न चाहन्छु, उहाँको एउटा हामीले स्क्रिनसट गरेर राखेका छौँ। उहाँले चाहिँ हामीलाई कोर्टमा चाहिँ प्रुभ गर्नु पऱ्यो हामी 1000 जना चाहिँ नेपालको ड्राइभर हो भनेर। उहाँले ट्रक ड्राइभरलाई चाहिँ सोझै नेपालबाट आएर गाडी चलाएर भन्ने एउटा उहाँले टिका टिप्पणी गर्नुभयो। यो एउटा मनमा लाग्ने कुरो हो। र यही विषयमा चाहिँ म तपाईँहरूलाई स्पष्टीकरण दिँदैछु। र आउने दिनमा हेर्नुहोस्, हामी सानो गाडीलाई पनि त्यति नै हामी माया गरेर हिँड्छौँ, ठुलो गाडीलाई पनि हामी एकअर्कामा हामी एकजुट भएर हिँड्छौँ। तर कोही बेला हुन्छ अभाग्यवश, कोही बेला त्यस्तै सिचुएसन क्रिएट हुन्छ। र बाटोमा भएको कुरालाई यति ठुलो लम्बा चौडा तपाईँको कुनै सङ्गठनले पनि नगरिदिया जाओस्। केही पनि हुन्छ भने सङ्गठन सङ्गठन बसेर एउटा वाद विवाद गरेर हामीले मिलायौँ भने एकदमै उत्तम हुन्छ जस्तो मलाई लाग्छ। र आउने दिनमा चाहिँ यो खालको टिका टिप्पणी ट्रकलाई नगरिदिनुहोस् म भन्न चाहन्छु।